नेपाल कृषि प्रधान मुलुक हो। कृषि नेपालको आर्थिक विकासको मेरुदण्ड हो। बढ्दो जनसङ्ख्या र खाद्य सङ्कटलाई धान्न जति सक्यो बढी उत्पादन र उत्पादकत्व बढाउनु पर्ने चुनौती हाम्रो सामु छ। हालको निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक तथा प्रतिस्पर्धात्मक प्रणालीमा रूपान्तरण गर्न रासायनिक एवं जैविक प्रयाससँगै कृषि इन्जिनियरिङ प्रविधिको समन्वयात्मक उपयोग अहिलेको टड्कारो आवश्यकता हो। कृषि क्षेत्रमा लगानी भइरहेको कृषकको श्रम र समयलाई कम गर्दै उत्पादन प्रणालीलाई छिटो छरितो र प्रभावकारी बनाई कृषिमा युवा पुस्ताको आकर्षण बढाउन कृषि इन्जिनियरिङ बलियो आधार हो। कृषि इन्जिनियरिङ प्रविधिलाई समय सापेक्ष बनाई कृषि कर्मलाई आधुनिकीकरण एवं वैज्ञानिक गर्न 2061 साल वैशाख 1 गते कृषि विभाग अन्तर्गत कृषि इन्जिनियरिङ निर्देशनालयको स्थापना भएको हो।
कृषि विकास तथा कृषकहरूको लागि अत्यन्त महत्त्वपूर्ण एउटा इनपुटको रूपमा यसले काम गर्छ। यसबाट कृषकहरूलाई समयमा काम गर्ने, समयभित्र आफ्नो सम्पूर्ण क्रियाकलापहरू सहज रूपमा सम्पन्न गर्ने एउटा अति आवश्यक साधनको रूपमा यसले सहयोग गर्छ।
नेपाल सरकारबाट उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी स्थापना कालदेखि नै यस निर्देशनालयले देशका विभिन्न क्षेत्रका कृषक समुदायहरूको लागि कृषि इन्जिनियरिङ प्रविधि सम्बन्धी कार्यक्रमहरूको तर्जुमा तथा सञ्चालन गर्दै आइरहेको छ।
कृषि इन्जिनियरिङ निर्देशनालयले आफ्नो स्रोत र क्षमताले भ्याएसम्म देशका विभिन्न स्थानमा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जसअनुसार स्रोत संरक्षण प्रविधिको प्रदर्शन 5 स्थानमा सम्पन्न गरेको छ र जसबाट कृषकहरू अत्यन्त उत्साहित भएर ती औजारहरू, मेसिनहरू आफैले प्रयोग गर्न पाउने र व्यापक रूपमा माग आइरहेको छ। र यसको लागि हामीले निजी व्यवसायीहरूलाई, आयातकर्ताहरूलाई रिक्वेस्ट गरिरहेछौँ। उहाँहरूले एउटा सप्लाई चेन ठाउँ ठाउँमा राखिदिनु भयो भने कृषकहरूले खोजे अनुसारको उपकरणहरू सहज रूपमा पाउन सक्छ।
दीर्घकालीन कृषि योजनाले लक्षित गरेको कृषि उत्पादनको वृद्धि दर हासिल गरी देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न प्रति एकाइ जग्गा, श्रम तथा पुँजीको उत्पादकत्व वृद्धि, ग्रामीण रोजगारीको सृजना, उत्पादन लागत कम, समयोचित खेती प्रणाली, गरिबी न्यूनीकरण, कृषकहरूको यान्त्रिक ज्ञान सिपमा वृद्धि जस्ता महत्त्वपूर्ण कदमलाई सफल बनाउन कृषि यान्त्रिकरण महत्त्वपूर्ण उपाय भएकोले कृषि इन्जिनियरिङ निर्देशनालय यसतर्फ दत्तचित्त भएर लागिरहेको छ।
जब हामीले उन्नत बिउ मलको प्रयोग गर्छौँ भनेपछि त्यो बालीको जुन उत्पादन दिने समय कम हुन्छ र त्यो कम समयमा जुन उस कृषिको क्रियाकलाप हुन्छ, जस्तो कि लगाउने, हार्भेस्ट गर्ने, चुट्ने, त्यसको लागि पनि किसानहरूसँग टाइम कम हुन्छ र त्यो कम टाइमभित्र त्यो कार्य सम्पन्न गरिसक्नुको लागि त्यो बेलामा श्रमिकहरूको अभाव भएको बखतमा यी मेसिनहरूले समयमा काम सम्पन्न गर्ने हुँदाखेरि उत्पादन निकै बढेको हामीले पाएका छौँ।
व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि विकासको लागि विभिन्न कार्यक्रमहरू मार्फत कृषि इन्जिनियरिङ प्रविधिमा आम कृषक समुदायहरूको पहुँच बढाउँदै लैजाने मुख्य लक्ष्य लिएको यस निर्देशनालयले कृषि इन्जिनियरिङ प्रविधिप्रति युवा पुस्तालाई आकर्षित गराई ग्रामीण रोजगार सृजना गर्ने, परम्परागत कृषि आहरण सञ्चालकहरूको क्षमता अभिवृद्धि गराउने काममा विशेष महत्त्व दिएको छ। यस निर्देशनालयले कृषि इन्जिनियरिङ महाशाखा नार्कसँग मिलेर विभिन्न यान्त्रिकरण तालिम तथा प्रदर्शनी गर्दै आएको छ।
यो पावर टिलर चाहिँ हामीले चाइनाबाट झिकाएर कृषकहरूलाई चाहिँ डेमोन्स्ट्रेसन गरेर चाहिँ हामीले काम गराएको। यसको मूल उद्देश्य के हो भने बिना खनजोत अथवा चाहिँ अलिकति मात्रै खनेर पनि त्यो धान गहुँ रोप्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ के चाहिँ एकैचोटि चाहिँ हामीले गहुँ पनि रोप्ने, अलिअलि मात्रै खनजोत गर्ने, अनि डिजेल पनि कम लाग्ने, समय पनि धेरै कम लाग्छ, अनि ज्यामी पनि एकदम कम लाग्छ।
यो जिरो टिलेज र मिनिमम टिलेजमा पनि कसरी खेती गर्न सकिन्छ र चाहिँ यो पावर टिलर मर्मत सम्भार र सञ्चालन प्रविधिको लागि चाहिँ हामीलाई यहाँ बोलाउनु भएको थियो, त्यसको लागि हामी आएको।
सर्वप्रथम मलाई पावर टिलर सम्बन्धी ज्ञान त थिएन। यहाँ आएर सम्पूर्ण अब सरहरूले सिकाए बमोजिम आफूले सिकेँ। यहाँ खनजोत, धान गहुँ काट्ने अनि सिड ड्रिल गर्ने जस्ता पावर टिलर सम्बन्धी सम्पूर्ण ज्ञानहरू आफूले प्राप्त गरेँ।
यो तालिम बडा प्रभावकारी तालिम लाग्यो, जुन कि कृषि क्षेत्रमा गर्नुपर्ने जुन पूर्वाधार छ त्यो पूर्वाधार र अहिलेको समय सापेक्ष अनुसारले जुन यान्त्रिक विधिबाट जुन खेती गर्ने जुन प्रणाली छ, यो प्रणाली अहिलेको व्यवहारिक उसमा बडा राम्रो र प्रभावकारी ढङ्गले कृषिमा अगाडि बढाउने एउटा क्रान्तिको रूपमा चाहिँ हामीले ल्याएका छौँ।
मैले मसिन प्रयोग गरेको एक वर्ष भयो। एक वर्षको उसमा मेरो पुरानो उत्पादनभन्दा अहिले लगभग वृद्धि भएको छ। अब त्यो हामीले यति उति भन्नु हुँदैन, हाम्रो कस्तो छ भने क्विन्टलमा नापिन्छ, लगभग एक बिघामा 3-4 क्विन्टलले वृद्धि भएको छ।
कृषि क्षेत्रमा हालसम्म पनि महिलाहरू नै बढी संलग्न भएको पाइन्छ। बिहानदेखि बेलुकासम्म खेतबारीमै खटिरहनुपर्ने महिला कृषकहरूको कार्य बोझ घटाई कृषकको जीवनस्तर उकास्ने काममा यस निर्देशनालयले विशेष पहल गरेको छ।
कृषि प्रणालीमा धेरैजसो महिलाहरूले 60% भन्दा बढी कार्यबोधहरू उहाँहरूबाटै हुन्छ। जस्तै जग्गा तयारी भयो, अब धान गहुँ लगाउने, घाँस काट्ने, बाली चुत्ने, बाली कटानी, यो सम्पूर्ण कार्यहरू महिलाबाट नै भइरहेको छ। हाम्रो यो परम्परागत खेती प्रणालीमा महिलाहरूले 16 देखि 18 घन्टा दिनमा खेतमा काम गर्नुपर्ने हुन्छ। यो नयाँ प्रविधि, कृषि इन्जिनियरिङको नयाँ प्रविधि यदि महिलाहरूको पहुँचमा हामीले प्रसार प्रसार गर्न सक्यो भने उहाँहरूको कष्टबोधलाई हामीले हटाउनको साथसाथै उहाँहरूको जीवनस्तरमा पनि वृद्धि गर्न सकिन्छ। साथै उहाँहरूले त्यो जुन समय बचत भएको छ त्यो समय चाहिँ घरमा उहाँहरूको बालबच्चा र अन्य कार्यहरूमा सदुपयोग गर्न सक्ने हुन्छ।
कृषि यन्त्रीकरणमा परापूर्वकालदेखि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका स्थानीय आरन सञ्चालकहरूको क्षमता अभिवृद्धि गरी स्थानीय तहमा कृषि औजारको आपूर्ति बढाई कृषिलाई सरल र उपलब्धिमूलक बनाउनलाई यस निर्देशनालयले आफ्नो नियमित कर्म बनाएको छ।
यस्तै गरी तालिम गोष्ठीमा आउँदाखेरि कुराहरू बुझिन्छ, केही सिक्न सकिन्छ भनेर।
युवा जनशक्तिहरू विदेशी बाध्य परेको छ, हिँडिरहेका छन्, जनशक्तिहरू पाइँदैन, कृषि कर्महरू चाहिँ पाइँदैन। हाम्रो ठाउँमा, हाम्रो चाहिँ देशमा चाहिँ लेबर हैन को अभाव खड्केको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यान्त्रिक शक्तिलाई बढाउनु पर्ने हुन्छ र बढाइयो भने कृषकहरूको चाहिँ केही न केही आय स्रोतहरू बढ्ने हुन्छ। छोटो समयमा छोटो चाहिँ मूल्य तिरेर, थोरै मूल्य तिरेर पनि कृषकहरूको चाहिँ आय स्रोतमा वृद्धि हुन्छ।
यस्तो खाले यन्त्रहरू बनाउनु पर्यो जुन चाहिँ सर्वसुलभ तरिकाले उपलब्ध होस् हैन। अनि त्यस पछाडि अब त्यसलाई चाहिँ सजिलैसँग उनीहरूले किन्न पनि सकोस्, कि त अब कहीँबाट अब यो कस्टम हायरिङबाट गर्न सकिन्छ, युज गर्न सकिन्छ भने अब हो त्यस्तो चिजहरू चाहिँ बनाइदिनु पर्यो।
अहिलेको परिप्रेक्ष्यमा चाहिँ यदि कृषिको विकास गर्ने हो भने सबैले यो कुराको न्यु रियलाइजेसन गरिसकेका छन् कि कृषि यान्त्रिकरण नगरी हुँदैन र त्यसको लागि त एउटा पोलिसी चाहियो नि, त्यो पोलिसीको लागि चाहिँ यो भएको हो र यसको ठुलो महत्त्व छ कृषि विकासमा। अहिले किसानहरू गहुँमा नि पालो कुरेर भए पनि थ्रेसरकै युज गर्न चाहन्छन्। त्यस्तै ट्र्याक्टरमा पनि कस्टम हायरिङको कुरा भइरहेछ हैन। पम्प सेटमा किसानहरूले पावर टिलरमा जस बाली चाहिँ पाक्न लागिसक्यो तैपनि यन्त्रहरूको चाहिँ वेट गरेर पालो कुरेर पनि उनीहरू चाहिँ युज गर्ने भएको हुनाले कृषि यान्त्रिकरण भएको छैन भन्न मिल्दैन, भएको त छ, तर लेगलाइज्ड रूपमा र सिस्टमेटिक रूपमा चाहिँ नभएको मात्रै हो।
कृषि यान्त्रिकरण, कृषि तथा जल संरक्षण, कृषि संरचना विकास, पोस्ट हार्भेस्ट इन्जिनियरिङ जस्ता महत्त्वपूर्ण इकाइलाई आफ्नो प्रमुख कार्यक्षेत्र बनाउँदै आएको यस कृषि इन्जिनियरिङ निर्देशनालयले छोटो समयमै सबैको मन जित्न सफल भएको छ।
हाम्रा स्थानीय उत्पादनहरूले अन्तर्राष्ट्रिय बजारमा पनि प्रवेश पाउन सकुन् र आफ्नै आन्तरिक बजारमा पनि कतिपय कारणले गर्दाखेरि हाम्रा उत्पादनहरूले प्रवेश पाए पश्चात कम्पिटिसन नगर्ने स्थितिको सिर्जना भएको यहाँ सबैलाई विदितै छ। र त्यसलाई कम्पिटेटिभ बनाउनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसमा लागत त्यो उत्पादन लागत घटाउनु पर्ने आवश्यकता रहेको छ र क्वान्टिटी बढाउनु पर्ने आवश्यकता रहेको छ। विश्वको ठुलो इस्यु यो तीनवटा छ अहिले। हामी इनर्जीको उपयोग, वातावरण सन्तुलित वातावरण र फुड सेक्युरिटी, ती तिनटैमा आधारित भएर हामीले मेकानाइजेसनलाई अगाडि बढाउने हो।
यस निर्देशनालयले देशका विभिन्न क्षेत्रमा विद्यमान यान्त्रिकरणको स्थिति तथा आवश्यकता र समस्यालाई अध्ययन गर्नुका साथै सामुदायिक पानी सङ्कलन पोखरी निर्माणमा पनि सहयोग गर्दै आएको छ। सीमान्त कृषक, साधन स्रोतमा पहुँच कम भएका कृषक, महिला, दलित, जनजाति कृषकहरूको पहिचान गरी यान्त्रिकरणको सिप सिकाएर स्वरोजगार सृजना गरी आय आर्जनमा वृद्धि गर्ने कृषि इन्जिनियरिङ निर्देशनालयको रणनीतिलाई बिर्सन सकिँदैन।
हाम्रो प्रयास स्पेयर पार्टको लागि अहिले नेपालमै तयार गर्नको लागि हामीले स्थानीय स्तरमा कृषि यान्त्रिकरणको स्रोत केन्द्रको स्थापना गर्ने कार्यक्रम रहेको छ र त्यो क्रमशः यसपालि एक क्षेत्रमा गर्ने छ भने त्यो क्रमशः अरू अरू क्षेत्रमा विस्तार गर्दै जाने, ताकि ती स्रोत केन्द्रबाट स्थानीय स्तरमै कृषि औजारहरू उसले बिक्री वितरण गर्न सक्षम हुन्। एउटा भयो स्रोत केन्द्रको स्थापना। अर्को गाउँघरमा जुन हाम्रो परम्परादेखि आरण सञ्चालन गर्दै आएको छ, जो एउटा किसानहरूको लागि कृषि औजारहरू उपलब्ध गराउने, मर्मत सम्भार गर्ने एउटा मुख्य स्रोत व्यक्तिको रूपमा स्थापित भएको छ, उहाँहरूलाई क्षमता अभिवृद्धि गर्न हामीले तालिमको आयोजना गर्ने सुरुवात गरेका छौँ।
कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका निकायहरूको भवन निर्माणको प्राविधिक रेखदेखका साथै बुटौल कृषि उपज थोक बजारमा बुटौल नगरपालिका, व्यापारी र नेपाल सरकारको त्रिपक्षीय लगानीमा निर्माणाधीन बजारमा सर्वेक्षणदेखि निर्माणसम्मको प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ।
हाम्रा युवाहरू अहिले धेरै पलायन भएर गइरहेका छन् कृषिबाट। अब यो यान्त्रिकरणको एउटा ठुलो फाइदा के देख्न आयो भने यी युवाहरूलाई रोजगार दिने यो यान्त्रिकरणको माध्यमबाट। अहिले ठोस रूपमा हामीले एउटा प्रदर्शनको रूपमा एउटा अहिले हामीले जुन अरू अरू कार्यक्रममा अन्य कार्यक्रमहरूमा जस्तै अब 25%, 50% अब त्यो यन्त्रको बनौट हेरेर, साइज हेरेर, लगानी हेरेर, सरकारको लगानी हेरेर र जनताको क्षमता पनि हेरेर, हाम्रा कृषकहरूको क्षमता हेरेर हामीले अहिले केही प्रदर्शनको लागि भनेर केही सुविधा दिएका छौँ। तर त्यसलाई व्यापक रूपमा जान्नको लागि एउटा यो नीतिगत सुधार हुनुपर्नेछ, त्यसमा पहल भइराखेको छ। हामी विभाग हामी सबै लागेका छौँ।
नेपाल विश्व व्यापार संगठनको समेत सदस्य भइसकेको अवस्थामा कृषि इन्जिनियरिङको यो अहम भूमिकालाई सबैले आत्मसात गरी यसलाई अझ परिष्कृत र परिमार्जित गर्दै युग अनुकूल अगाडि बढाउनु पर्नेमा दुई मत नहोला।